अनि अहिले इक्जामको बेलामा तपाईँहरूले प्रेसर लिने होइन कि, प्रेसर लिनुभयो भने चाहिँ बिग्रिन्छ। हेर्नुहोस्, प्रेसर भनेको चाहिँ के हो भने तपाईँ सही बाटोमा हुनुहुन्छ कि भन्ने एउटा सङ्केत हो। हेर्नुहोस् है, म सही बाटोमा छु कि छैन भन्ने कुरा होइन, त्यो प्रेसरबाट थाहा भइन्छ क्या। त्यही भएर यदि चाहिँ तपाईँ सही बाटोमा हुनुहुन्छ भने प्रेसर भन्ने कुरा चाहिँ लिँदै नलिनुहोस् के है। अब तपाईँले के गर्नुहोस् भने जुन कुराहरू पढिराख्नु भएको छ त्यो कुरालाई चाहिँ पढाइलाई चाहिँ कन्टिन्युटी दिनुहोस्, रिभाइज गर्नुहोस् होइन। त्यो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, पर्फेक्ट तयारी भएपछि पढ्छु भनेर नबस्नुहोस्, अहिलेबाट स्टार्ट गर्नुहोस् तपाईँ पढाइ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सहरू रिभाइज गर्नुहोस्, सब थोक कभर गर्नै पर्छ भन्ने कोसिस नगर्नुहोस् के है। इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सहरू जुन छ त्यसलाई चाहिँ रिभाइज गर्नुहोस्, पढेका कुराहरू जुन छन् नि इम्पोर्टेन्ट इम्पोर्टेन्ट हो त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने रिभाइज गर्नुहोस् होइन। म पुरै सिलेबस पढ्छु होइन, इक्जाम आइसक्यो भनेर त्योतिर चाहिँ नलाग्नुहोस्, सब थोक कभर गर्नेतिर नलाग्नुहोस्, कोसिसै नगर्नुहोस्। जुन पढ्नु भएको छ त्यसलाई चाहिँ मजाले तपाईँले रिभाइज गर्नुहोस्, जुन जुन इम्पोर्टेन्ट टपिक्सहरू छ त्यसलाई चाहिँ मजाले रिभाइज गर्नुहोस्। तपाईँ डेली चाहिँ सानो गोल बनाउनुहोस् र त्यो गोललाई चाहिँ पुरा गर्ने पनि के गर्नुहोस् भने प्लान बनाउनुहोस् है। तपाईँले चाहिँ म सक्दैन होइन, म प्रयास गरिरहेको छु तर सक्दै सकिरहेको छैन, तर त्यो प्रयासलाई चाहिँ जारी राख्ने हो। हेर्नुहोस् है, के हुन्छ मनमा आउँछ कि म त धेरै, मेरो त धेरै पढ्न बाँकी छ, अब के गर्ने होला इक्जाम आइसक्यो भनेर। अब जे जहाँ बाँकी छ त्यसलाई त्यहीँ छोडिदिनुहोस् के, पढ्दै नपढ्नुहोस्। तपाईँले पढेको कुरा जुन छ त्यसलाई चाहिँ मजाले चाहिँ के गर्नुहोस् भने रिभाइज गर्नुहोस् है। तपाईँ अहिले जुन डिस्कम्फर्ट महसुस गरिराख्नु भएको छ त्यो तपाईँको टेम्पोररीको लागि हो। हेर्नुहोस् है, तपाईँहरू आत्तिनुहुन्छ, इक्जाम आइसक्यो के पढौँ के नपढौँ भनेर त्यो डिस्कम्फर्ट फिल भइरहेको छ नि तपाईँहरूलाई होइन, त्यो केही टेम्पोररीको लागि मात्रै हो, तर त्यसले चाहिँ लङ टर्मसम्मको लागि चाहिँ रिजल्ट दिन्छ। हेर्नुहोस् तपाईँहरूलाई है, अरूले कति पढे भनेर नहेर्नुहोस्, आफ्नो प्रोग्रेसमा ध्यान दिनुहोस्। हेर्नुहोस्, अरूले त जे पनि पढ्न सक्छ, जति पनि पढ्न सक्छ। अब तपाईँ त्यति बेला चाहिँ पढ्न त्योसँग चाहिँ ढिलो गर्नुभयो होइन, साथीले अब एक महिनादेखि अगाडिदेखि पढिरहेको छ, तपाईँ 15 दिनदेखि अगाडि पढिराख्नु भएको छ भने त्योतिर नलाग्नुहोस् है। मेरो पढाइ कसरी प्रोग्रेस भइरहेको छ, मेरो पढाइ चाहिँ बढिरहेछ कि घटिरहेछ भन्ने आफ्नो पढाइमा मात्रै ध्यान दिनुपर्छ। हेर्नुहोस् है, तपाईँहरूले होइन 1 देखि 2 दिनको स्ट्रङ फोकसले नै ओभरअल रिजल्ट बदल्न सक्छ। हेर्नुहोस्, जुन कुराहरू पढ्नु भएको छ त्यसलाई चाहिँ 1-2 दिन मजाले रिभाइज गर्नुभयो भने त्यो ओभरअल रिजल्ट चाहिँ तपाईँको के गर्न सक्छ, बदल्न सक्छ है। त्यही भएर अहिले जुन इक्जामको टाइम छ तपाईँहरू फोन चाहिँ चलाउँदै नचलाउनुहोस्। फोन चलाउनु भयो भने चाहिँ तपाईँको टाइम वेस्ट भयो भनेर बुझ्नुहोस्। हेर्नुहोस् है, अहिले तपाईँले के गर्नुहोस् भने धेरै पनि पढ्नु पर्दैन कि है। तपाईँ बिहान 2-3 घन्टा फोकस गरेर आफ्नो फ्युचर स्ट्रङ बनाउनुहोस्, साँझ पढ्नुहोस् 2-3 घन्टा है। जुन डिसिजन छ तपाईँको होइन, त्यो डिसिजनलाई चाहिँ मजाले चाहिँ फ्लो गर्नुहोस्, पढेको कुराहरू चाहिँ मजाले रिभाइज गर्नुहोस् होइन, डिसिप्लिनमा बस्नुहोस्। अहिले दुःख गर्नुहुन्छ भने तपाईँले पछि गएर चाहिँ तपाईँको लाइफस्टाइल बिन्दास हुन्छ। हेर्नुहोस्, तर अहिले तपाईँले चाहिँ सुख गर्नुभयो भने पछिको लाइफस्टाइल के हुन्छ भने पस्ताउनु पर्ने हुन्छ, झनै दुःख हुन्छ। हेर्नुहोस् है, त्यही भएर अहिले चाहिँ राम्रोसँग पढ्नु पर्यो है। अनि अहिले चाहिँ के छ, इक्जामको टाइममा तपाईँ नयाँ पढ्नुभन्दा रिभाइज गर्नुहोस् के है, पास्ट क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् होइन। अनि त्यसपछि टपिक्स छोडेर नभाग्नुहोस्, कम्तीमा बेसी कुरा बुझ्नुहोस्, त्यो कुराहरू चाहिँ के भन्न खोजेको त्यो कुराहरू चाहिँ मजाले बुझ्नुहोस्। टेन्सन होइन कि अटेन्सन दिनुहोस्, बुझ्नुहोस् है। टेन्सन गर्ने होइन कि अटेन्सन हुनुहोस्, त्यो पढाइमा अटेन्सन हुनुहोस्। के भन्छ भने focus few day enjoy many day भन्छ। तपाईँले केही दिनसम्म फोकस गर्नुभयो, राम्रोसँग पढ्नुभयो, राम्रोसँग दुःख गर्नुभयो भने तपाईँले पछि गएर होइन जीवनभरि चाहिँ के गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यो जुन 2-3 महिनाको ड्युरेसन थियो होइन, त्यो ड्युरेसनलाई तपाईँले सेक्रिफाइस गर्नुभयो भने तपाईँको मजाले राम्रोसँग पढ्नु भएको छ, दुःख गर्नु भएको छ, कष्ट गर्नु भएको छ, पढेको कुराहरू रिभाइज गरिराख्नु भएको छ भने तपाईँले ठुलो सक्सेस पाउनुहुन्छ एक न एक दिन है। आत्तिनु भएन। तपाईँले आज मेहनत गर्नुभएको छ भने रिजल्ट आएको दिन तपाईँले आफैलाई धन्यवाद दिनुहुन्छ। हेर्नुहोस्, यदि तपाईँले मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ भने है। अब फोन साइडमा राख्ने काम चाहिँ नगर्नुहोस्, बुक खोल्नुहोस् र त्यो जुन फोनमा टाइम वेस्ट गर्नुहुन्छ त्यो टाइमलाई चाहिँ वेस्ट कहाँ गर्नुहोस् भने किताबमा चाहिँ तपाईँले सदुपयोग गर्नुहोस्, वेस्ट होइन सदुपयोग गर्नुहोस् त्यसलाई है। अनि मजाले चाहिँ साँझ बिहान चाहिँ पढ्ने, रुटिन बनाएर पढ्ने है, आत्तिने होइन, इक्जामको बेलामा होइन दिमागलाई चाहिँ प्रेसर दिने होइन, मजाले चाहिँ पढ्ने है। ल अब चाहिँ म क्लासलाई चाहिँ अगाडि लग्न चाहन्छु। अब आजको क्वेसन हाम्रो के रहेको छ यसो हेरौँ न त है। ल हामी कहाँ छौँ? अनि तपाईँहरूको बानी के छ भने क्लास लिँदा लिँदै बिचबाट भाग्नुहुन्छ, त्यो तपाईँहरूको नराम्रो बानी हो के। मैले बिहान होइन, मैले जुन बिहानको क्वेसनको क्वेसन एन्सर लेखाएको छु होइन, त्यो क्वेसन यति इम्पोर्टेन्ट छ, इक्जाममा 3-4 चोटि सोधिसक्यो के। हेर्नुहोस्, 3-4वटा प्रदेशमा सोधिसकेको छ, त्यो 2-3 पटक रिपिट पनि भइसकेको छ। हेर्नुहोस्, अब तपाईँहरू मैले सुरुमा बिहान पढाउँदाखेरि कतिजना हुनुहुन्थ्यो? टन्नै हुनुहुन्थ्यो। पछि चाहिँ सब भागेर चाहिँ लास्टमा होइन कति थोरै बस्नु भएको थियो। त्यस्तो चाहिँ नगर्नुहोस्। तपाईँहरू क्लास आउनुहुन्छ भने फुल टाइम क्लास लिनुहोस् के, राम्रोसँग बुझ्नुहोस्, नबुझेको कुरा सोध्नुहोस् न, मन परेन भने होइन तपाईँहरू भाग्ने होइन के है। बोर फिलिङ्स हुन्छ भने भाग्ने होइन, सरसँग डिस्कसन गर्ने, सोध्ने के हो कस्तो हो होइन। अब तपाईँहरू चुप लागेर बस्नुहुन्छ अनि लिभ हुँदै बस्नुहुन्छ पुरै, यसरी गर्ने होइन। त्यस्तो गऱ्यो भने चाहिँ नाम निकाल्न गाह्रो हुन्छ। हेर्नुहोस्, यो क्वेसन मैले बिहान पढाएको थिएँ होइन, what do mean by the community diagnosis, what are the different barrier of communication. हेर्नुहोस्, तपाईँको गएर चाहिँ हेर्नुहोस्, गण्डकी प्रदेशले पनि सोधिसकेको क्वेसन, बागमती प्रोभिन्सले पनि सोधिसकेको क्वेसन होइन, कोशी प्रोभिन्सले पनि सोधिसकेको क्वेसन, लुम्बिनी प्रोभिन्सले पनि सोधिसकेको क्वेसन हो यो। यति इम्पोर्टेन्ट छ यो क्वेसन, मैले बिहान लेखाएको थिएँ, एउटा क्वेसन मात्रै पढाएको थिएँ है। कुनै बेला 10 मार्क्समा सोध्छ, कुनै बेला 5 मार्क्समा सोध्छ, अनि तपाईँहरू पढ्दा पढ्दै भाग दिनुहुन्छ। त्यसरी गर्ने होइन। यदि मेरो क्लासमा आउनुहुन्छ भने फुल्ली क्लास लिनुहोस्, नत्र मेरो क्लासमा आउँदैन आउनुहोस्। म यही भन्न चाहन्छु कि आउनुहुन्छ भने राम्रोसँग पढ्नुहोस्, राम्रोसँग क्लास लिनुहोस्, आउनुहुन्न भने भाग्ने काम चाहिँ होइन, आएपछि भाग्ने काम चाहिँ नगर्नुहोस् है। जो भाग्यो त्यो सम्झिनुहोस्, कहिले पनि नाम निकाल्न सक्दैन। त्यो जहिले नि यताउति दौडिरहन्छ के, कहिले यता कोचिङमा जोइन गर्छ, कहिले उताको कोचिङमा जोइन गर्छ। त्यो नराम्रो बानी हो के है। उसले के भन्छ भने चलाक बन्न खोज्छ के, म यता पनि पढ्छु उता पनि पढ्छु होइन। त्यो लास्टमा के हुन्छ, जो चलाक हुन्छ उसैले चाहिँ के खान्छ भने, के भन्छ भने ऊ खान्छ नि त, जो चलाक हुन्छ उसैले लास्टमा गु खान्छ भने जस्तै हुन्छ। त्यही भएर धेरै आत्तिने होइन, दौड्ने होइन, पढेपछि राम्रोसँग पढ्नु पर्यो। के भयो फेरि? हामी क्वेसन नम्बर कतिमा छौँ? म अलराउन्डर लेखाइरहेको छु है। अलराउन्डरमा चाहिँ के हुन्छ, सबै विषयको चाहिँ कुराहरू चाहिँ सब के अरे कभर हुन्छ। अरू सरले चाहिँ पढाइराख्नु भएको छ है, सब्जेक्ट रिलेटेड च्याप्टर रिलेटेड नै पढाइराख्नु भएको छ, तर म अलराउन्डर पढाउँछु किनभने थोरै समयमा धेरै कुराहरू चाहिँ समावेश गर्न मिलोस् भनेर। ल क्वेसन नम्बर हामी 9 मा जान्छौँ आज। ल मेरो आवाज क्लियर छ? सुनिराख्नु भएको छ? मेरो स्क्रिन देखिएको छ कि छैन? ल भन्नुहोस् त साथीहरू।
ल कमेन्ट गर्नुहोस् त, मेरो आवाज सुनिराख्नु भएको छ? स्क्रिन देखिएको छ कि छैन भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। ल यस्तो ठिक छ। ल म अब चाहिँ सुरु गरेँ है, किनभने हामीसँग टाइम छैन। क्वेसन के रहेको छ भने define conjunctivitis, define conjunctivitis, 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 write down the causes, clinical features, clinical features and treatment of conjunctivitis, treatment of conjunctivitis. यो 10 मार्क्समा सोधिसकेको क्वेसन, 10 मार्क्समा सोधिसकेको क्वेसन हो। अब यसलाई चाहिँ क्वेसनले के भनिरहेको छ, कन्जक्टिभाइटिस भनेको के हो र उसको चाहिँ कारणहरू चाहिँ के के हो है, र उसको चाहिँ लक्षणहरू चाहिँ के के छ है। लक्षणहरू के के छ र साथसाथै त्यसको ट्रिटमेन्ट कसरी गरिन्छ भनेर क्वेसनले भनिरहेको छ है। ल अब हामी यो क्वेसनलाई चाहिँ डिल गर्छौँ है त। अब कन्जक्टिभाइटिस भनेको के हो है? अब कन्जक्टिभाइटिस भनेको हैन inflammation of conjunctiva is called conjunctivitis भन्छ। अब यसैलाई नेपालीमा लेख्नु पर्यो भने आँखाको सेतो भागलाई ढाक्ने जुन के हुन्छ कन्जन्टाइभा हुन्छ हो, त्यसको इन्फ्लामेसनलाई चाहिँ के भनिन्छ? कन्जक्टिभाइटिस। मिलाएर लेख्यो भने के, नत्र त हामीले के भन्न सक्छौँ, इन्फ्लामेसन अफ conjunctiva is called conjunctivitis. तर हाम्रो भाषामा लेख्यो के, आँखाको सेतो भागलाई ढाक्ने एउटा झिल्ली हुन्छ, त्यो के हो? कन्जन्टाइभा हो। हो त्यसको इन्फ्लामेसन हुनुलाई चाहिँ के भन्छ? कन्जक्टिभाइटिस भन्छ है। ल ल लेख्नुहोस् त, inflammation of conjunctiva, conjunctiva is called conjunctivitis इङ्ग्लिसमा है। यो एउटा भाषा के अरे डिफिनेसन भयो। अर्को डेफिनेसन यसलाई कसरी लेख्न सक्छौँ नेपालीमा? हामी यसरी लेख्न सक्छौँ, आँखाको सेतो भागलाई ढाक्ने झिल्ली हो। आँखाको सेतो भागलाई ढाक्ने झिल्ली जुन हुन्छ त्यसलाई के भन्छ अरे? कन्जन्टाइभा भन्छ हो। कन्जन्टाइभाको हैन, आँखाको सेतो भाग ढाक्ने झिल्ली कन्जन्टाइभाको इन्फ्लामेसन हुनुलाई, इन्फ्लामेसनलाई के भन्छौँ हामी? कन्जक्टाइभा भन्छौँ, कन्जक्टिभाइटिस भन्छौँ। ल कन्जक्टिभाइटिस भनिन्छ। यो पनि लेख्न सकिन्छ है, यसरी पनि लेख्न सकिन्छ। जुन हाम्रो आँखाको सेतो भाग जुन छ त्यसलाई ढाक्ने झिल्ली के हो? कन्जन्टाइभा हो। हो त्यो कन्जन्टाइभाको इन्फ्लामेसन हुनुलाई चाहिँ कन्जक्टिभाइटिस हुनुलाई है, हुनुलाई लेख्नुहोस् त कन्जक्टिभाइटिस हुन्छ लेखेर मजाले लेख्नु है। ल अब परिभाषा हामीले लेखिसक्यो हेर्नुहोस्। अब राइट डाउन the causes भनेछ, कारणहरू भनेछ। अब हामी चाहिँ के लेख्छौँ भने कारणहरू लेख्छौँ है। अब यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने तपाईँहरूले मिलाएर लेख्नुहोस्। The causes of conjunctiva is following as भनेर लेखिदिनुहोस् है। सेन्टेन्स अलि मिलाउनुहोस् कि मिठो बनाउनुहोस्। नेपालीमा लेख्न चाहनुहुन्छ भने कन्जन्टाइभाको कारणहरू हैन यस प्रकारका छन् भनेर ट्याक्क लेखिदिनुहोस् हैन। ल लेखिदिने, कन्जक्टिभाइटिसको कारणहरू निम्न प्रकारको छ, निम्न प्रकारको छ, निम्न प्रकारका छन् भनेर भने पनि भइगयो। अब लेख्नुहोस् ट्याक्क यस्तरी बुँदा बाई बुँदा दिनुहोस्। अब एउटा चाहिँ के छ, ब्याक्टेरियाको कारणले गर्दाखेरि हुन्छ हैन, एउटा चाहिँ ब्याक्टेरियाको कारणले गर्दाखेरि चाहिँ हुन्छ, हो कि होइन? अर्को चाहिँ के हुन्छ, भाइरसको कारणले गर्दाखेरि हुन्छ, ठिक छ। अर्को चाहिँ के कारणले गर्दाखेरि हुन्छ, फङ्गसको कारणले गर्दाखेरि हुन्छ, अर्को चाहिँ के हुन्छ, एलर्जीको कारणले गर्दाखेरि हुन्छ कन्जक्टिभाइटिस हैन। यिनीहरू चाहिँ को बोलिरहेछ त, बोर भएर क्लास। खतम खतम स्टुडेन्टहरू चाहिँ कहाँ छु के छु भन्ने कुरा थाहा हुँदैन क्या, बोलेर बसिदिरहेको हुन्छ, डिस्टर्ब गरेर बसिदिरहेको हुन्छ क्या। त्यस्तो नगर्नुहोस् भने कतिचोटि भन्ने हो। ल के के भयो रे? अब कारणहरूमा चाहिँ यिनी कुराहरू लेखिदिने, ब्याक्टेरिया, भाइरस, फङ्गस, एलर्जीको कारणले गर्दाखेरि के भइरहेको हुन्छ केटाकेटी हो, कन्जक्टिभाइटिस भइरहेको हुन्छ, हो कि होइन? के भइरहेको हुन्छ, कन्जक्टिभाइटिस भइरहेको हुन्छ भनेर ट्याक्क लेख्ने होइन। अब यसो हामी चाहिँ यति कुराहरू चाहिँ के गर्ने, लेख्ने है। अब यति कुराहरू चाहिँ के गर्ने, हामी लेख्ने है। गरिदिनुहुन्छ यसलाई पनि। है, कारणहरूमा चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गस र एलर्जीको कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ, तपाईँको कन्जक्टिभाइटिस भइरहेको हुन्छ। अब के भनेको छ, यसको चाहिँ क्लिनिकल फिचर्स सोधेको छ। अब ट्याक्क लागेर क्लिनिकल फिचर्सहरू लेखिदिने होइन। अब क्लिनिकल फिचर्स लेखिदिने, Clinical features. अब क्लिनिकल फिचर्समा चाहिँ के के हुन सक्छ हैन? अब हेर्नुहोस् है, कन्जक्टिभाइटिस भयो भने तपाईहरुको प्राय दुवै आँखा रातो हुने हैन, आँसु आउने हैन, आँखा चाहिँ के हुने, रेडनेस हुने है। हेर्नुहोस् त, प्राय के हुन्छ, दुवै आँखा चाहिँ के हुन्छ, दुवै आँखा चाहिँ के हुन्छ, रातो हुने हैन, रातो हुने। त्यसपछि के हुन्छ अरू, आँसु आउने हैन, आँखाबाट चाहिँ के आउन सक्छ, आँसु आउने हैन। त्यसपछि अर्को के हुन सक्छ, फोटोफोबिया हुन सक्छ हैन, फोटोफोबिया हुन सक्छ, फोटोफोबिया हुन सक्छ। फोटोफोबिया भनेको चाहिँ के हुन्छ भने उज्यालोमा हेर्न अप्ठ्यारो हुने हैन, उज्यालोमा चाहिँ के हुन्छ, उज्यालोमा उज्यालोमा हेर्न अप्ठ्यारो हुनुलाई चाहिँ के भन्छ, फोटोफोबिया भन्छ हैन। लेक्रिमेसन, लेक्रिमेसन भनेको चाहिँ आँसु आउने हैन, आँखा चाहिँ I redness, I redness हुने, यो सबै के हो सिम्टम तपाईँको कन्जक्टिभाइटिसको है। त्यसपछि अर्को चाहिँ के हुन्छ भने I pain हुन सक्छ, आँखा दुख्न सक्छ है, I pain हुन सक्छ। त्यसपछि पस डिस्चार्ज हुन सक्छ, पस डिस्चार्ज हुन सक्छ, पिप बग्न सक्छ, हो कि होइन, पिप बग्न सक्छ। अर्को कुरा के हुन सक्छ तपाईँको, फर्गेन बडी सेन्सेसन हुन सक्छ, आँखा के अरे बिजाउने जस्तो हुन सक्छ, foreign body sensation, foreign body sensation, sensation in the eye, in the eye हैन। त्यसपछि अर्को कुरा के हुन सक्छ, कचेराले गर्दाखेरि परेलाहरू टाँसिने हैन, लेख्नुहोस्, कचेराले गर्दा परेलाहरू हैन एट्याच हुने, टाँसिने, टाँसिने, यिनीहरू चाहिँ के हो, आदि भनेर लेख्नुहोस्। यिनीहरू तपाईँको के भयो, क्लिनिकल फिचर्स भयो, हो कि होइन? अब यो चाहिँ अब ट्रिटमेन्ट मात्रै लेखेर चाहिँ हुँदैन, किनभने हामीले त 10 मार्क्समा लेखेको छ हैन, 10 मार्क्समा दिएपछि क्वेसनलाई कसरी डिल गर्नु पर्यो भने अलिकता बढाइ चढाइ लेख्नु पर्यो नि त, नत्र कहाँबाट दिन्छ नम्बर, दिँदैन नि त। हो, अब ट्याक्क यसको टाइप्सहरू छन् नि, ब्याक्टेरियल कन्जक्टिभाइटिस, भाइरल कन्जक्टिभाइटिस, त्यसपछि एलर्जी कन्जक्टिभाइटिस हो, यिनीहरूलाई चाहिँ के गरिदिनुहोस् तपाईँ, ट्याक्क लागेर व्याख्या गरिदिनुहोस् के है। अब यसको टाइप्सहरू जोडिदिने कि, यसैमा टाइप्सहरू जोडिदिने। यहाँ भन्न त भनेको छैन, यहाँ त के भनेको छ, कन्जक्टिभाइटिस भनेको के हो लेख्नुहोस्, कजहरू लेख्नुहोस्, क्लिनिकल फिचर्स लेख्नुहोस् र तपाईँहरूले ट्रिटमेन्ट लेख्नुहोस्। अब हामी टाइप्सको क्लिनिकल फिचर यसमा चाहिँ राखिदिन्छौँ। ल, अब यसमा टाइप्समा चाहिँ के हुनसक्छ, यसको टाइप्समा एउटा चाहिँ के छ, ब्याक्टेरियल कन्जक्टिभाइटिस छ। 10 मार्क्स त हामीले ल्याउनै पर्यो, ब्याक्टेरियल कन्जक्टिभाइटिस है। अब ब्याक्टेरियल कन्जक्टिभाइटिसको बारेमा लेख्नुहोस् भनेर कहिले कसो भनिदिन सक्छ हो। अब ब्याक्टेरियल कन्जक्टिभाइटिस भयो भने चाहिँ के के हुन सक्छ केटाकेटी हो। अब यसमा चाहिँ के हुन्छ भने पहेँलो टाइपको के आउन सक्छ, कचेराहरू आउन सक्छ है। पहिलो टाइपको चाहिँ के हुन्छ, कचेरा आउने है ब्याक्टेरियलमा। अब यसलाई चाहिँ के भन्छ भने त्यसपछि अर्को के हुन सक्छ, अब जस्तै सुतेर उठ्दाखेरि कचेराको कारणले गर्दाखेरि हैन आँखाको जुन परेलाहरू हुन्छ नि, हो त्यो टाँसिने, यो केमै हुन्छ? यही ब्याक्टेरियलमै हुन्छ। कचेराले गर्दा हैन परेलाहरू टाँसिने, परेलाहरू। तपाईँहरू एनम र अहेबको कारणले गर्दाखेरि म चाहिँ यो नेपालीमा लेखिदिरहेको छु है, टाँसिने हैन। अर्को कुरा के हुन सक्छ ब्याक्टेरियलमा? अर्को चाहिँ के हुन्छ? आँखाको गेडी हैन, आँखाको गेडी समेत दुख्ने, समेत दुख्ने हैन। यो एउटा लक्षण भयो ब्याक्टेरियलको है। अब यो जुन ब्याक्टेरियलमा चाहिँ के हुन्छ, प्राय जसो हैन दुवै आँखामा चाहिँ के भएको हुन्छ भने प्राय जसो दुवै आँखामा चाहिँ के हुन्छ, असर भएको देखिन्छ हैन। आँखामा असर भएको देखिन्छ हैन। यो कुरा चाहिँ लेख्न सकिन्छ ब्याक्टेरियल कन्जक्टिभाइटिसमा है। अब यसमा चाहिँ अर्को के हुन सक्छ? अब अर्को चाहिँ रेडनेस हुन सक्छ, नेपालीमै ल्याएर इङ्ग्लिसमै लेखिदिन्छु, रेडनेस हुन सक्छ हैन। अर्को चाहिँ के हुन सक्छ? यो चाहिँ म्युकोपुरुलेन्ट डिस्चार्ज हुन सक्छ है। म्युकस सँगसँगै पानी पनि, के अरे म्युकस सँगसँगै पानी पनि के हुन्छ भने चाहिँ डिस्चार्ज हुन्छ, म्युकोपुरुलेन्ट डिस्चार्ज हुन्छ है। म्युकोपुरुलेन्ट चाहिँ के हुन्छ, डिस्चार्ज हुन्छ। यिनी कुराहरू चाहिँ लेख्न सकिन्छ। अर्को चाहिँ के हुन सक्छ? यसमा चाहिँ तपाईँको फोटोफोबियाहरू हुन सक्छ, फोटोफोबियाहरू हुन सक्छ, फोटोफोबियाहरू हुन सक्छ। अर्को के हुन सक्छ? तपाईँको फोटोफोबिया हुन सक्छ। अर्को के हुन सक्छ? रेडनेस अपाए भने हैन। त्यसपछि के हुन सक्छ? पेन मैले अगाडि लेखिसकेको छु। आँखाको गेडी समेत चाहिँ के हुन सक्छ? दुख्न सक्छ हैन। यति लेख्यो भने चाहिँ ब्याक्टेरियल कन्जक्टिभाइटिसमा चाहिँ मजाले भइहाल्छ, हेर्नुहोस् है। अब अर्को चाहिँ कुन कन्जक्टिभाइटिस छ तपाईँको? अर्को चाहिँ भाइरल कन्जक्टिभाइटिस। अब भाइरल कन्जक्टिभाइटिस भयो भने चाहिँ के के हुन सक्छ, कस्तो लक्षण देखाउन सक्छ हैन, त्यो कुराहरू पनि बुझौँ न त है। कहिले कसो तपाईँहरूलाई के भनिदिन सक्छ भने define the conjunctivitis, write down the cause, के भन्छ, write down the clinical features of viral conjunctivitis and management of अथवा ट्रिटमेन्ट अफ कन्जक्टिभाइटिस भनेर भनिदिन सक्छ। त्यति बेला ट्याक्क यो कुराहरू समेटिन्छ। हो, यो कुराहरू चाहिँ मजाले पढ्नु पर्यो। तपाईँहरूले दिएको कुराहरू चाहिँ पढ्नुभयो, लेख्नुभयो भने भइहाल्छ, हेर्नुहोस्। अब भाइरलमा चाहिँ के के हुनसक्छ भने तपाईँको भाइरलमा चाहिँ तपाईँको आँखा चाहिँ रातो हुनु हैन, रेड आई हुन सक्छ। अर्को चाहिँ यसमा कस्तो डिस्चार्ज हुन्छ? पानी मात्रै डिस्चार्ज भइरहेको हुन्छ, आँखाबाट पानी मात्रै बग्छ है, वाटर डिस्चार्ज भइरहेको हुन्छ है। त्यसपछि यसमा इरिटेसन हुन्छ कि बिजाउने जस्तो भइरहेको हुन्छ कि पुरै बिजाउने जस्तो भइरहेको हुन्छ। अर्को चाहिँ के हुन्छ? बर्निङ पनि भइरहेको हुन्छ हैन, पोलिरहेको पनि जस्तो महसुस हुन्छ, बर्निङ पनि हुन्छ है। अनि यसमा चाहिँ तपाईँको के हुन्छ भने भाइरल कन्जक्टिभाइटिसमा हैन तपाईँको आँखाको गेडी खासै दुख्दैन, हेर्नुहोस् है। यसमा चाहिँ लेख्नुहोस् त, आँखाको जुन गेडी हुन्छ, आँखाको गेडी जुन हुन्छ प्रायः जसो चाहिँ के हुन्छ भने यो खासै दुख्दैन। आँखाको गेडी हैन, आँखाको गेडी खासै दुख्दैन यसमा है। भाइरल कन्जक्टिभाइटिसमा खासै चाहिँ के हुन्छ भने दुख्दैन, हेर्नुहोस्, दुख्दैन। अर्को चाहिँ के हुन सक्छ भने यो धेरै मानिसको समूहमा जस्तै के हुन्छ भने तपाईँको कारखानामा हैन, त्यसपछि विद्यालयमा, कलेजमा काम गर्ने मान्छेहरूलाई चाहिँ यो धेरै नै प्रभाव पारेको पाउन सकिन्छ। यसो हेऱ्यो भने प्रायः जसो महामारीको रूपमा चाहिँ यही भाइरल कन्जक्टिभाइटिस देखिरहेको हुन्छ। लेख्नुहोस् त, प्रायः जसो प्रायःजसो महामारी है, महामारीको रूपमा देखिन्छ, रूपमा देखिन्छ। सोध्यो है, महामारीको रूपमा कुन कन्जक्टिभाइटिस देखिन्छ भनेर सोधियो इक्जाममा। अनि तपाईँहरूले थाहा पाउनु पर्यो महामारीको रूपमा चाहिँ कुन कन्जक्टिभाइटिस देखिन्छ केटाकेटी हो, भाइरल कन्जक्टिभाइटिस जुन छ हो, त्यो चाहिँ के हो तपाईँको इम्पोर्टेन्ट छ। ल त्यसपछि अर्को चाहिँ के हुन्छ भने यति लेख्यो हुन्छ भाइरल कन्जक्टिभाइटिसमा। त्यसपछि अर्को छ allergic conjunctivitis, allergic conjunctivitis, conjunctivitis है। अब एलर्जिक कन्जक्टिभाइटिसमा चाहिँ हैन कस्तो कस्तो सिम्टम देखाउन सक्छ भने अब यसमा चाहिँ आँखा रातो हुन सक्छ, यसमा पनि एलर्जीमा पनि हैन आँखा रातो हुन सक्छ। त्यसपछि एक्सेसिभ, यसमा धेरै मात्रामा चाहिँ पानीहरू चाहिँ बगिरहेको हुन्छ, एक्सेसिभ वाटर डिस्चार्ज है, वाटरी डिस्चार्ज भइरहेको हुन्छ, वाटरी डिस्चार्ज भइरहेको हुन्छ है। त्यसपछि अर्को चाहिँ के हुन्छ भने यसमा पनि इरिटेसन भइरहेको हुन्छ है, इरिटेसन यसमा पनि भइरहेको हुन्छ। अनि एलर्जीमा पनि बर्निङ भइरहेको हुन्छ, आँखा पोल्ने भइरहेको हुन्छ हैन, बर्निङ अफ I, ठिक छ। अब यसमा चाहिँ के हुन्छ, प्रशस्त मात्रामा पातलो कचेराहरू आउन सक्छ यसमा है। तुलना के अरे के हुन्छ भने तुलनात्मक रूपमा चाहिँ आँखामा कम रातो हुन्छ, यसमा चाहिँ रातो त हुन्छ तर कम रातो हुन्छ एलर्जिक कन्जक्टिभाइटिसमा है। यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नु होला। अनि ल गइहाल्छ फेरि, मैले एउटा कुरा छुट्याएँ नि। अब के हुन्छ भने यसमा चाहिँ म्यानेजमेन्ट पनि लेखाइदिन्छु पक्का। अब सुन्नुहोस् है, यो ब्याक्टेरियल कन्जक्टिभाइटिसको म्यानेजमेन्ट के हुन्छ हैन, यसैमा जोडिदिएँ है। म्यानेजमेन्ट के हुन्छ ब्याक्टेरियल कन्जक्टिभाइटिसको भनेर सोध्यो भने तपाईँहरू ट्याक्क यसमा चाहिँ के गर्नु पर्यो, लेखिदिनु पर्यो हैन। यो ब्याक्टेरियल कन्जक्टिभाइटिसको म्यानेजमेन्ट मैले लेखिदिन लागेको छु। अब ब्याक्टेरियल भयो भने चाहिँ के गर्नु पर्यो, तपाईँहरूले एन्टिबायोटिकहरू दिनु पर्यो हैन। अब टपिकल पनि दिने हैन। अब एन्टिबायोटिक्समा चाहिँ के दिने, जेन्टामाइसिनहरू, टेट्रासाइक्लिनहरू चाहिँ मजाले चाहिँ दिने। एन्टिबायोटिकमा चाहिँ के दिने, जेन्टामाइसिनहरू दिने अब ब्याक्टेरियल छ भने हैन। अनि टेट्रासाइक्लिनहरू आई अइन्मेन्टहरू आइरहेको हुन्छ, त्यो आई अइन्मेन्टहरू चाहिँ मजाले दिने। केमा, ब्याक्टेरियल कन्जक्टिभाइटिसमा। अब भाइरल कन्जक्टिभाइटिसको म्यानेजमेन्ट तपाईँले कसरी गर्नुहुन्छ हैन, मैले स्पेसल म्यानेजमेन्ट मात्रै लेखाइदिइरहेको छु है। अब म एकमुष्ट अहिले म्यानेजमेन्ट लेखाउँछु हैन, ट्रिटमेन्टको कुरा अहिले लेखाउँछु। अब भाइरल कन्जक्टिभाइटिसको म्यानेजमेन्ट तपाईँहरूले कसरी गर्नुहुन्छ भनेर सोध्यो भने तपाईँले भाइरल कन्जक्टिभाइटिसको म्यानेजमेन्ट गर्नको लागि कोल्ड कम्प्रेसन गर्नुहोस् है, कोल्ड कम्प्रेसन गर्नुहोस्, कोल्ड कम्प्रेसन गर्नुहोस्। त्यसपछि एलर्जीको लागि हैन तपाईँले म्यानेजमेन्ट के गर्नुहुन्छ भनेर सोध्यो भने एलर्जीको चाहिँ स्पेसिफिक म्यानेजमेन्ट के हो भने तपाईँले यसमा चाहिँ रिएसुरेन्स हैन, बिरामीलाई चाहिँ सन्ताउनपन दिनु पर्यो है, रिएसुरेन्स गर्नु पर्यो। अर्को कुरा एन्टिहिस्टामिन, चिलाइरहेको छ भने एन्टिहिस्टामिनहरू दिनु पर्यो, एन्टिहिस्टामिनहरू दिनु पर्यो हैन। त्यसपछि स्टेरोइडहरू दिनु पर्यो, स्टेरोइड आइड्रपहरू चाहिँ दिनु पर्यो है। ल यति कुरा लेख्यो भने चाहिँ पुग्छ है। मैले के गरेँ, टाइप्स पनि लेखाइदिएँ, क्लिनिकल फिचर्स पनि लेखाइदिएँ, कारणहरू पनि लेखाइदिएँ। अब तपाईँलाई चाहिँ मैले के लेखाउँछु, ट्रिटमेन्ट लेखाउँछु। कसको, कन्जक्टिभाइटिसको है। Treatment of conjunctivitis, treatment of conjunctivitis, treatment of conjunctivitis. ल अब ट्रिटमेन्ट अफ कन्जक्टिभाइटिसको कसरी गर्ने भनेर ट्याक्क लागेर तपाईँले के गर्नुहोस् भने अब पहिला सुरुमा के गर्नु पर्यो? सफा पानीले मजाले चाहिँ के गर्नु पर्यो? के गर्नु पर्यो? पानीले चाहिँ आँखा सफा गर्ने, आँखा सफा गर्ने हो होइन, सफा गर्ने। त्यसपछि अरू के गर्नु पर्यो? आँखा जथाभावी चाहिँ के गर्नु परेन, हातले चाहिँ नमाड्ने होइन, नमिच्ने, आँखालाई चाहिँ जथाभावी चाहिँ नमिच्ने, जथाभावी हातले चाहिँ के गर्ने? नमाड्ने है। ल, अर्को चाहिँ के गर्न सकिन्छ? अब एन्टिबायोटिकहरू दिने, यदि चाहिँ भाइरल छ भने एन्टिबायोटिक I अनमेन्टहरू दिने है, एन्टिबायोटिक I अनमेन्टहरू दिने अथवा ड्रगहरू दिने होइन। अब जस्तै के हुन्छ अनमेन्टमा चाहिँ तपाईँको मलममा चाहिँ के आउँछ? अनमेन्टमा चाहिँ तपाईँको के आउँछ? टेट्रासाइक्लिनहरू आउँछ, टेट्रासाइक्लिन होइन। टेट्रासाइक्लिन कति दिने? 1% दिने। अनि ड्रपमा चाहिँ के आउँछ? सिप्रोफ्लक्सासिलिन, सिप्रोफ्लक्सासिलिन दिने, सिप्रोफ्लक्सासिलिन ड्रपको प्रयोग गर्ने हो, प्रयोग गर्ने। अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भने उज्यालोमा हेर्न अप्ठ्यारो हुन्छ भने कालो चस्माहरू, गुगल्सको प्रयोग गर्नु होइन। लेख्ने उज्यालोमा हेर्न अप्ठ्यारो हुन्छ भने के गर्ने? अप्ठ्यारो भएमा कालो चस्मा लगाउने, कालो। यिनी कुराहरू त आफै मजाले मिलाएर लेख्न सकिन्छ कि चस्मा लगाउने हो कि होइन? त्यसपछि अर्को कुरा चाहिँ के गर्न सकिन्छ? अर्को अब एलर्जिक छ भने होइन, एलर्जिक छ भने तपाईँले के गर्नु पर्यो? एलर्जीको कन्डिसनमा चाहिँ के गर्नु पर्यो? स्टेरोइडहरू प्रयोग गर्नु पर्यो, स्टेरोइडको प्रयोग गर्नु पर्यो भनेर भन्दैन। एलर्जिक छ भने तपाईँले के गर्नु पर्यो? तपाईँले एलर्जी कन्डिसनमा होइन, यो तपाईँको एलर्जिक कन्डिसन जति छ नि हो त्यो त्यसमा मात्रै तपाईँले स्टेरोइड I drop use गर्न पाउनुहुन्छ। तर तपाईँले ब्याक्टेरियलमा युज गर्न पाउनुहुन्न, भाइरलमा युज गर्न पाउनुहुन्न है। एलर्जिक कन्जक्टिभाइटिस बाहेक अन्य कन्जक्टिभाइटिसमा चाहिँ स्टेरोइडको प्रयोग गर्न हुँदैन भनेर ट्याक्क लेख्नुहोस्। एलर्जिकमा चाहिँ के हुन्छ? स्टेरोइडको प्रयोग गर्ने होइन, प्रयोग गर्ने। त्यो बाहेक होइन, त्यो बाहेक अरू कन्जक्टिभाइटिसमा स्टेरोइडको प्रयोग नगर्ने, स्टेरोइडको प्रयोग नगर्ने, प्रयोग नगर्ने। यिनी कुराहरू लेख्यो भने पुग्छ है। यति लेख्यो भने चाहिँ 10 मार्क्स किन नदेला र, पाइहाल्नुहुन्छ नि त है। खोजेको कुराहरू चाहिँ हामी सबै लेखिसक्यौँ, अनि खोजेको कुराहरू दियौँ भने किन नम्बर दिँदैन र? दिन्छ, मजाले दिन्छ, हो कि होइन? ल, अब एकचोटि टक्क तपाईँहरूले यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। स्क्रिनसट गऱ्यो भने चाहिँ सजिलो हुन्छ। घुमिरहेको हुन्छ। अब हामी क्वेसन नम्बर 10 मा जान्छौँ है। ल, क्वेसन नम्बर 10 मा के छ भने सुन्नुहोस् है।
Define acute cholecystitis, write down the causes, clinical features, कहाँ भन्छ clinical features and management of acute cholecystitis. ल, अब यो क्वेसन हामीहरू चाहिँ के गर्छौँ, डिल गर्छौँ है त। अब यो क्वेसन हामी के गर्छौँ, डिल गर्छौँ है। अब यो क्वेसनलाई चाहिँ हामी कसरी डिल गर्छौँ भन्ने अब मजाले चाहिँ हामी यो क्वेसनलाई लेख्ने प्रयास गर्छौँ। क्वेसन लेख्नुहोस् त पहिला। हामी यो क्वेसनलाई डिल गर्छौँ है त। ल, अब सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भने अब कोलिसिस्टाइटिस क्वेसनले के भनिरहेको छ भने हेर्नुहोस् है, क्वेसनले के भनेको छ भने डिफाइन एक्युट कोलिसिस्टाइटिस भनेर सोधेको छ है। अब के भन्छ भने कोलिसिस्टाइटिस भनेको चाहिँ के रहेछ र त्यसको कारणहरू के के रहेछ र त्यसको म्यानेजमेन्ट कसरी गरिन्छ भनेर क्वेसन सोधेको छ है। अब यसलाई चाहिँ हामी डिल गर्छौँ। कसरी डिल गर्छौँ भने कहाँ जान्छ क्या मलाई नमिलेर गाह्रो। है। ल, अब हामी चाहिँ यसको एन्सर लेख्छौँ है त। यसको चाहिँ के लेख्छौँ, एन्सर लेख्छौँ है। अब एन्सर कसरी लेख्छौँ भन्ने हेरौँ है साथीहरू। अब सुरुमा चाहिँ एक्युट कोलिसिस्टाइटिस भनेको चाहिँ के हो भनेर अब चाहिँ हामी लेख्छौँ। ल लेख्नुहोस् है, acute inflammation of the gallbladder is called acute cholecystitis. Cholecystitis. ल, हामी चाहिँ ट्याक्क सोधेको क्वेसनको एन्सर हामीले ट्याक्क दिइसक्यौँ है। अब यो डिफाइन एक्युट कोलिसिस्टाइटिस भन्यो भने यति मात्र लेखेर पुग्दैन कि, अलि मिठो बनाउनलाई चाहिँ के गर्नु पर्यो भने तपाईँहरू मस्ट के कुराहरू चाहिँ यसमा चाहिँ अलिकता कुराहरू चाहिँ के जोडिदिनुहोस् भने हैन, के जोड्नुहोस् भने तपाईँले के जोड्नुहोस् भने यसमा लेखिदिनुहोस् it is, अघि नकोलाई इङ्ग्लिस चाहिरहेको थियो क्या, त्यही भएर अहिले इङ्ग्लिसमा लेखिदिएको, It is usually caused by होइन, it is usually caused by the obstruction है। जुन अब्स्ट्रक्सनको कारणले गर्दाखेरि हाम्रो धेरै जसो के भइरहेको हुन्छ भने कोलिसिस्टाइटिस भइरहेको हुन्छ। जुन हाम्रो पित्त थैली हुन्छ नि त, हो, त्यो पित्त थैलीमा के हुन्छ भने ढुङ्गा गएर बसिदियो है। ढुङ्गा गएर पित्त थैलीमा बस्यो भने त्यहाँ के भइदिन्छ, जुन हाम्रो गल ब्लाडर छ होइन, पित्त थैली छ, त्यसको चाहिँ के भइदिन्छ, के अरे तपाईँको इन्फेक्सन र इन्फ्लामेसन भइदिन्छ हो। त्यही भएर यहाँ चाहिँ मैले के लेखेँ, it is usually cause by the obstruction to flow of the bile, to the flow of है, to the flow of the bile। हेर्नुहोस् त, मैले के भने भने जुन हाम्रो गल ब्ल्याडर हुन्छ, त्यो गल ब्ल्याडरमा जुन बाइल चाहिँ के हुन्छ भने बगिरहने होइन, बग्ने जुन बाइल छ, त्यो कारणवश चाहिँ के भइदियो, अब्स्ट्रक्सन भइदियो, बाटो नै बन्द भइदियो के। उसले चाहिँ के भयो, त्यसले चाहिँ फ्लो नै गर्न पाएन कि, बाइल फ्लो नै हुन पाएन हो। त्यसको कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ भने कोलिसिस्टाइटिस भइरहेको हुन्छ। अब ट्याक्क यसमा चाहिँ होइन, कमन चाहिँ के हुन्छ भने तपाईँको कमन है, कमन चाहिँ के भयो अरे, कमनमा चाहिँ तपाईँको गलस्टोन हो। 95% यही कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ, तपाईँको कोलिसिस्टाइटिस भइरहेको हुन्छ। हेर्नुहोस् है, ल, कोलिसिस्टाइटिस भइरहेको हुन्छ। ल, अब चाहिँ अर्को कुरा के सोधेको छ, राइट डाउन the causes. अब यसको ट्याक्क लागेर कजेसहरू लेखिदिनु पर्यो है। तपाईँहरू मिलाएर लेख्नुहोस् है। कजेसमा कजेस यसरी लेख्ने होइन, होइन, एक्युट कोलिसिस्टाइटिसका कारणहरू निम्न प्रकारका छन् भनेर ट्याक्क लेखिदिनुहोस् है। ल, अब कारणहरूमा चाहिँ तपाईँको मैले के भन्छु भने अब्स्ट्रक्टिभमा होइन, अब्स्ट्रक्टिभ होइन, अब्स्ट्रक्टिभमा चाहिँ तपाईँको के भयो अरे, गलस्टोन 95% चाहिँ यही गलस्टोनको कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ, तपाईँको पित्तको थैलीको चाहिँ इन्फेक्सन भइरहेको हुन्छ। हेर्नुहोस् है। अर्को कारण के हुनसक्छ, इन्फेक्सनको कारणले गर्दाखेरि है, इन्फेक्सनको कारणले गर्दाखेरि। अब इन्फेक्सनमा तपाईँको के हुन्छ, इकोलीको कारणले गर्दाखेरि होइन, इकोली जुन ब्याक्टेरिया छ हो, त्यसको कारणले गर्दाखेरि चाहिँ इन्फेक्सनमा चाहिँ मोस्ट कमन यही इकोलीको कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ भने तपाईँको के भइरहेको हुन्छ, कोलिसिस्टाइटिस भइरहेको हुन्छ। हेर्नुहोस् है। अरू कारणहरू चाहिँ छ, इन्फेक्सनमा ब्याक्टेरियल कज नै हुन्छ, जस्तै स्टाफाइलोकोकसको कारणले गर्दाखेरि, स्टाफाइलोकोकसको कारणले गर्दाखेरि भइरहेको हुन्छ होइन, स्ट्रेप्टोकोकसको कारणले गर्दाखेरि भइरहेको हुन्छ है, यिनी कारणले गर्दाखेरि। त्यसपछि साल्मोनेलाको कारणले गर्दाखेरि होइन, अब जति पनि लेख्न सकिन्छ। अर्को साल्मोनेलाको होइन, जुन टाइफाइडको जुन साल्मोनेला टाइफाइड छ, गएर गल ब्लाडरमा बसिदिरहेको हुन्छ लामो समयसम्म। अब त्यो चाहिँ इन्फेक्सन भइदियो भने चाहिँ त्यसको कारणले गर्दा पनि कोलिसिस्टाइटिस भइदिइरहेको हुन्छ है। इटिसी लेखे पनि हुन्छ। अर्को कुरा यसमा चाहिँ के थप्न सक्छौँ भने जुन हाम्रो चाहिँ अर्को कारण चाहिँ यसमा चाहिँ मेन कारण त्यो भयो, अब मिलाएर लेख्न सकिन्छ होइन। हाम्रो जुन गल ब्लाडर छ होइन, त्यो गल ब्लाडरमा चाहिँ के भयो, पोर र अब्सेन्ट भइदियो कि ब्लड फ्लो जुन छ हो, त्यो ब्लड फ्लो नै चाहिँ के भइदियो होइन, पोर भइदियो, अब्सेन्ट भइदियो होइन। त्यसको कारणले गर्दाखेरि पनि के भइदिन सक्छ, तपाईँको कोलिसिस्टाइटिस भइदिन्छ। हाम्रो गल ब्लाडर जुन छ, अब त्यसमा त तपाईँको के छ, ब्लड जुन सप्लाई हुनुपर्ने हो, बग्नुपर्ने हो होइन, राम्रोसँग बगेन होइन, बग्दै बगेन भने त्यहाँ कोलिसिस्टाइटिस हुने कुरा आयो नि त। हो, यिनी कुराहरू चाहिँ मजाले लेखिदियो भने होइन तपाईँको कारण चाहिँ पुग्छ। हेर्नुहोस् है। ल, अब चाहिँ के भनेको छ क्वेसनले, write down the cause। Cause त हामीले लेखिसक्यौँ, अब क्लिनिकल फिचर्स सोधिरहेको छ। अब क्लिनिकल फिचर्स लेख्ने है। अब तपाईँहरूले लेख्ने, मिलाएर लेख्ने, त्यहाँ के लेख्ने भने कोलिसिस्टाइटिसको हैन क्लिनिकल फिचर्सहरू यस प्रकारको रहेको छ भनेर ट्याक्क लेख्नुहोस् हैन, मिलाएर के। अब मैले चाहिँ लेख्दैन त्यो, तपाईँहरू आफै मिलाउने। अब क्लिनिकल फिचर्स लेख्नुहोस्, क्लिनिकल फिचर्स। अब क्लिनिकल फिचर्समा चाहिँ तपाईँको के हुन्छ भने हाम्रो जुन पित्त थैली हुन्छ नि त, हो त्यो कहाँ हुन्छ? राइट हाइपोकोन्ड्रियममा हुन्छ। हो, कहाँ हुन्छ? स्पेसल्ली हाम्रो राइट हाइपोकोन्ड्रियममा हुन्छ। हो, त्यहीँबाट चाहिँ के हुन्छ भने दुखाइ सुरु हुन्छ र टाइट हुँदै रिफर चाहिँ कहाँ जान्छ भने तपाईँको जुन दुखाइ त्यो सर्दै सर्दै तपाईँको पछाडि जान्छ के, जुन हाम्रो चाहिँ हैन राइट जुन हाम्रो इन्फ्रास्केपुलर छ नि, हो त्यो रिजनमा चाहिँ के हुन्छ भने सर्दै जान्छ। ल लेख्नुहोस् त, सडन 81 चाहिँ के हुन्छ भने sudden onset of pain, onset of pain, onset of pain over right hypochondrium है, राइट हाइपोकोन्ड्रियम, जुन हाम्रो राइट हाइपोकोन्ड्रियम छ त्यहाँबाट चाहिँ के हुन्छ, एक्कासी चाहिँ दुखाइ सुरु हुन्छ हैन। अनि के हुन्छ, which may radiating to, सर्दै कहाँ जान्छ तपाईँको, रेडिएटिङ टु the, कहाँ जान्छ तपाईँको सर्दै, radiating to right infrascapular scapular region रिजनमा जान्छ है। एउटा फिचर्स यो भयो। अर्को चाहिँ के हुन सक्छ, नोजिया भोमिटिङ हुन सक्छ है। पेट सम्बन्धी डिजिज आयो भने नोजिया भोमिटिङ हामी लेख्नु पर्यो, हो कि होइन? त्यसपछि टेन्डरनेस हुन सक्छ, टेन्डरनेस हुन सक्छ, ठिक छ। फिभर आउन सक्छ, एब्डोमिनल डिस्टेन्सन हुन सक्छ हैन, पेट फुल्न सक्छ, एब्डोमिनल डिस्टेन्सन हुन सक्छ, ठिक छ, एब्डोमिनल डिस्टेन्सन हुन सक्छ। अर्को चाहिँ जन्डिस पनि हुन सक्छ है, जन्डिस हुन सक्छ। अर्को के हुन सक्छ, टेकिकार्डिया हुन सक्छ, हाम्रो चाहिँ हार्ट रेट बढ्न सक्छ, हेर्नुहोस् हैन, हार्ट रेट बढ्न सक्छ। अनि अर्को कुरा चाहिँ हामी फ्याटी खानेकुराहरू खायो भने चाहिँ हैन पेन बढ्न सक्छ, fatty aggravated with fatty food हैन। हामीले चाहिँ के गर्यो, फ्याटी फुडहरू खायो भने चाहिँ के हुन सक्छ, चिल्लो पिरो धेरै खायो भने चाहिँ के हुन सक्छ, तपाईँको दुखाइ चाहिँ के हुन सक्छ, बढ्न सक्छ है। यहाँ फ्याटी लेख्दैछु, फ्याटी होइन पेन हो है। हो, यति कुराहरू चाहिँ तपाईँहरू लेखिदिनु भयो भने चाहिँ पुग्छ है। ल, यति कुराहरू तपाईँहरूले चाहिँ लेख्नुभयो भने अर्को चाहिँ अब यसमा चाहिँ के छ भने साइनहरू, स्पेसल जुन साइनहरू छ त्यो साइन चाहिँ थाहा पाउनुपर्छ है। यसमा चाहिँ स्पेसल साइनहरू रहेको छ। एउटा चाहिँ के छ, मर्फी साइन होइन, मर्फी साइन। अब मर्फी साइन भनेको चाहिँ के हो भने होइन थाहा पाउनु पर्यो। यसमा चाहिँ मर्फी साइन चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। अर्को चाहिँ के हुन्छ भने तपाईँको के अरे बोझ साइन, बोझ साइन यसमा पोजिटिभ हुन्छ हैन। अब यो मर्फी साइन भनेको के हो, सो बोझ साइन भनेको के हो हैन, यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ भने पढ्दाखेरि बुझ्नुपर्ने कुरा हो है, तर त्यही पनि म भनिदिन्छु। तपाईँको के हुन्छ भने हामीहरू डिप इन्सपाइरेसनको बेलामा हैन राइट अप्पर क्वाड्रेन्टमा चाहिँ के गर्यो भनेपछि हामी डिप पाल्पेबल भन्यो भने रेस्पिरेटरी अरेस्ट हुन सक्छ है। सुन्नुहोस् है, के भन्छ भने respiratory arrest with deep palpation on right upper quadrant during deep inspiration है। रेस्पिरेटरी एरेस्ट सँगसँगै डिप प्याल्पेसन गर्यो भने हामी राइट अप्पर क्वाड्रेन्टमा हैन कति बेला डिप इन्सपाइरेसनको बेलामा गर्यो भने चाहिँ त्यसैलाई चाहिँ के भन्छौँ, मर्फी साइन भन्छौँ है। र सो साइन भनेको चाहिँ के हो भने हाइपर एक्टिभ हुनु, राइट सोल्डर चलाउँदाखेरि चाहिँ हाइपर एक्टिभ हुनुलाई चाहिँ के भन्छ भने सोज साइन भन्छ है। ल, यति कुराहरू चाहिँ लेख्नुभयो भने चाहिँ पुग्छ। हेर्नुहोस् है, साइन सिम्टममा अब क्लिनिकल फिचर्सहरूमा चाहिँ यति कुराहरू चाहिँ लेख्नुभयो भने चाहिँ मजाले चाहिँ पुग्छ। हेर्नुहोस्, अब के सोधेको छ क्वेसनले, यसको म्यानेजमेन्ट गर्नु पर्यो। अब म्यानेजमेन्ट गर्यो भने म्यानेजमेन्ट भन्यो भने चाहिँ तपाईँले चाहिँ इन्भेस्टिगेसन र ट्रिटमेन्ट लेख्नुपर्छ। अब यसको चाहिँ म्यानेजमेन्ट भनेर लेख्नुहोस्। अब म्यानेजमेन्टमा चाहिँ इन्भेस्टिगेसन लेख्नु पर्यो है। अब इन्भेस्टिगेसनहरू चाहिँ के के गर्नुपर्छ, इन्भेस्टिगेसन। अब इन्भेस्टिगेसनमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, अब टिसी गर्नु पर्यो, डिसी गर्नु पर्यो हैन, सिबिसी गर्नु पर्यो हैन, यिनी कुराहरू चाहिँ हेर्नु पर्यो नि त, हो कि होइन? त्यसपछि युएसजी गर्नु पर्यो एब्डोमेनको हैन, युएसजी एब्डोमेन गर्नु पर्यो। यो भनेको कन्फर्म डायग्नोसिस हो, कन्फर्म गर्नको लागि चाहिँ युएसजी गर्नु पर्यो, ठिक छ। त्यसपछि अर्को चाहिँ के गर्नु पर्यो, प्लेन एक्सरेहरू गर्नु पर्यो, प्लेन एक्सरेहरू चाहिँ गर्नु पर्यो एब्डोमेनको हैन। अर्को चाहिँ लिभर फङ्सन टेस्टहरू गर्नु पर्यो, लिभर फङ्सन टेस्टहरू गर्नु पर्यो, एलएफटी भन्छ है, एलएफटी भन्छ। अब यसमा चाहिँ एलएफटीमा चाहिँ के के कुराहरू हेर्ने, यसमा चाहिँ टोटल बिलिरुबिनको मात्रा कति छ, बिलिरुबिनको मात्रा कति छ हैन। त्यसपछि अर्को चाहिँ के हेर्ने, अल्कलाइन फस्फेट हेऱ्यो भने हैन, अल्कलाइन फस्फेट जुन मात्रा छ यसमा चाहिँ बढेको हुन्छ। हेर्नुहोस्, कोलिसिस्टाइटिसमा हेऱ्यो भने यो बिलिरुबिनको मात्रा र अल्कलाइनको मात्रा चाहिँ के भएको हुन्छ भने इन्क्रिज भएको हुन्छ। हेर्नुहोस्, इन्क्रिज भएको चाहिँ पाउँछौँ हामी केमा, लिभर फङ्सन टेस्ट गऱ्यो भने यो के के बिलिरुबिन र अल्कलाइन फस्फेटको मात्रा चाहिँ के भएको हुन्छ भने बढेको चाहिँ पाइरहेको हुन्छ है। ल, त्यसपछि अब हामी ट्रिटमेन्टमा जान्छौँ। अब के लेख्छौँ हामी, ट्रिटमेन्ट लेख्छौँ है त। ल, अब ट्रिटमेन्टमा चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ एउटा के हुन्छ भने हामी चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्ट भन्छौँ है, र एउटा चाहिँ स्पेसिफिक के अरे स्पेसिफिक ट्रिटमेन्ट भन्छौँ है। त्यही अनुसार चाहिँ हामीले गर्नुपर्छ। अब जेनरल वा कन्जर्भेटिभ ट्रिटमेन्टमा चाहिँ के के गर्छौँ भनेर सोध्यो भने अब ट्रिटमेन्टमा चाहिँ हामीले के के लेख्न सक्छौँ। अब ट्रिटमेन्टमा चाहिँ अब पेसेन्टलाई चाहिँ मुखबाट केही पनि खान नदिने है, निल पर ओरल भन्छ, निल पर ओरल एनपिओमा राख्ने पेसेन्टलाई। यो भनेको जेनरल अथवा कन्जर्भेटिभ ट्रिटमेन्ट हो है। कन्जर्भेटिभ ट्रिटमेन्ट यसलाई भन्छ। कन्जर्भेटिभ ट्रिटमेन्टमा चाहिँ यिनी कुराहरू लेख्ने, निल पर ओरल गर्ने, त्यसपछि आइभी फ्लुइड दिने हैन, आइभी फ्लुइड दिने, आइभी लाइन ओपन गरेर, आइभी लाइन ओपन गरेर, ठिक छ। भाइटल साइनहरू मोनिटरिङ गर्ने, भाइटल साइनहरू चाहिँ के गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो, भाइटल साइनहरू मोनिटरिङ गर्नु पर्यो। त्यसपछि इनपुट आउटपुट चार्ट मोनिटरिङ गर्नु पर्यो युरिनको, होइन? Input and output urine chart monitoring, urine chart monitoring गर्नु पर्यो, ठिक छ। त्यसपछि अर्को कुरा अय्या, अब एनाल्जेसिकहरू दिनु पर्यो फर पेनको लागि, एनाल्जेसिकहरू दिनु पर्यो, एनाल्जेसिक फर पेनको लागि दिनु पर्यो, होइन? त्यसपछि एन्टिबायोटिकहरू दिने, एन्टिबायोटिक दिने, पाइरोटिक दिने फर फिभरको लागि, होइन? एन्टिइमेटिक दिने, एन्टिइमेटिक ड्रग दिने फर के को लागि? नोजिया भोमिटिङको लागि, होइन? अर्को कुरा के लेख्न सक्छौँ भने यसमा एन्टिबायोटिक पनि दिने। अब एन्टिबायोटिकमा चाहिँ अब यसमा चाहिँ स्पेसल्ली के दिने भनेर सोध्यो भने एन्टिबायोटिकमा चाहिँ सेफ्ट्रियाक्सोन दिने, इन्जेक्सन मेट्रोनिडाजोल दिने, होइन?
कम्पाउन्ड उठा उठा के
इन्जेक्सन के दिने?
बोझा बनावा उ
ना लमसरवा के उहाँ पंजाब में उठा उठा के मशीन में हवा आ काट काट के भूसा बनावे, भूसा बनावे।
इन्जेक्सन मेट्रोनिडाजोल दिने।
वो ट्रैक्टर में जाली बड़का लगैले आ भूसा काफी लगैले, ओकरे भीतर सिस्टम तो लगैले वो काटी के वो भूसा ऊपर।
ल, मेट्रोनिडाजोल दिने, सेफ्ट्रियाक्सोनहरू दिने है। ल, यिनी कुराहरू चाहिँ मजाले लेख्ने हेर्नुहोस् है। अब त्यो कुराहरू चाहिँ लेखिसकेपछि एन्टिबायोटिकमा अब के गर्ने भनेपछि यदि चाहिँ सिम्टम चाहिँ सबसाइड भएन भने चाहिँ हामी 48देखि 72 घन्टामा चाहिँ के गरिदिने? कोलिसिस्टेक्टोमी गरिहाल्ने, होइन? लेख्नुहोस् त, if symptom sign on symptom भने नि हुन्छ। If symptom subside within 48देखि 72 घन्टा म चाहिँ के गरिदिने? कोलिसिस्टेक्टोमी गर्ने। अब त्यति भएन भने आफ्टर 6 विकमा गर्ने है। ल, यति कुराहरू लेख्यो भने मजाले पुग्छ। ल, अब यति स्क्रिनसट गर्नुहोस्। हामीले हेर्नुहोस् त 10 10 20 मार्क्स कमाइसक्नुभयो, तर तपाईँले कति कमाउनु भयो थाहा भएन। ल, आजलाई चाहिँ हामी यति नै गर्छौँ है। आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब यति बेलासम्म तपाईँहरूले साथ दिनुभयो, राम्रोसँग क्लास लिनुभयो, त्यसको लागि चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिँदै म पनि अलिकता के हुन्छ भने व्यस्तताको कारणले गर्दाखेरि लामो समयसम्म क्लास लिन भ्याइरहेको छैन, होइन? त्यसको लागि चाहिँ क्षमा प्राप्ति चाहन्छु। आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँहरू अरू क्वेसनहरू हेर्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस् है। ल, राम्रोसँग पढ्नु होला। Take care, bye, good night है त। ल।